सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले मनसुन सक्रिय, साथै प्रदेशका विभिन्न ठाउँमा ठूलो वर्षाको सम्भावना कायमै। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा अझै 26 जना नेपालीहरू सम्पर्कविहीन, बेपत्ता व्यक्तिहरूको पूर्ण रूपले पहिचान खुल्न नसक्दा समस्या। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको तथ्याङ्क वर्षेनी बढ्दै, प्रदेशमा बितेको 3 वर्षको अवधिमा मात्रै 1900 मानिसले ज्यान गुमाए। इजरायली सेनाद्वारा गाजामा फेरि पनि भीषण हवाई आक्रमण, आवासीय क्षेत्रमा भएको बम र ड्रोन आक्रमणबाट सर्वसाधारणको आवासमा ठूलो क्षति। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि 30 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा, खेल आगामी भदौ 21 र 24 गते हुने। समाचार अब विस्तारमा। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त वायु समेतको प्रभावले नेपाली आकाशमा मनसुन सक्रिय भएको छ। दुवैतिरबाट आएको बादलले गर्दा हिजोदेखि नै धेरै स्थानमा पानी परिरहेको छ। भोलि बिहानदेखि भने तुलनात्मक रूपमा पानी पर्न कम हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झाले मनसुनको न्यून चापीय रेखा नेपालको तराई आसपास अवस्थित रहेकाले मनसुन सक्रिय भएको बताउनुभयो। पछिल्लो एक घण्टामा सबैभन्दा धेरै वर्षा पश्चिम नवलपरासीको परासी र बर्दघाट तथा कास्कीको पस्याङ खोला केन्द्रमा भएको छ। मौसमविद गोविन्द झाका अनुसार पानी पार्ने बादल पूर्वबाट पश्चिमतर्फ सर्ने क्रममा छ, तर सबैतिर एकनासको वर्षा नभई कुनै कुनै ठाउँमा मात्र केन्द्रित हुने गरी पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। आज राति पनि सुदूरपश्चिम प्रदेशको पहाडी र तराईका भूभागका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। तुलनात्मक रूपमा पहाडी क्षेत्रमा बढी वर्षा हुने सम्भावना छ। लुम्बिनी प्रदेशको तराई भूभागका थोरै स्थानहरू, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। अविरल वर्षाका कारण पहिरो गएपछि काली गण्डकी करिडोर अवरुद्ध बनेको छ। काली गण्डकी करिडोर सडकको गुल्मी खण्ड अन्तर्गत काली गण्डकी गाउँपालिका 2 स्थित राक्सेवा सडक माथिबाट चट्टानसहितको पहिरो खसेपछि आज सडक पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रमा अहिले दुवैतर्फका सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। अवरुद्ध सडक सञ्चालन गर्नका लागि सडक निर्माण कम्पनीबाट स्काभेटर तयारी अवस्थामा राखिएको भए पनि पानी परिरहेको र सडक माथिबाट पहिरो खसिरहेका कारण तत्कालै सडक सञ्चालन गर्न समस्या परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगा बहादुर सारूले बताउनुभयो। जिल्लाको मुख्य सडक अन्तर्गत रिडी वामीटोक्सार खण्ड पनि अवरुद्ध बनेको छ। सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 स्थित डहरे खोलामा पानीको बहाव बढेपछि आज सडक पूर्ण रूपमा अवरुद्ध बनेको सूचना अधिकारी सारूले बताउनुभयो। डहरे खोलामा लेदो सहितको बाढी आएपछि सडक अवरुद्ध हुँदा त्यस क्षेत्रबाट रिडी हुँदै बुटवल जाने र रिडी हुँदै बागलुङको बुर्तिबाङसम्म आवत जावत गर्ने सवारी साधन यति बेला बीच बाटोमै रोकिएको प्रहरीले जनाएको छ। डहरे खोलाले गत साता एउटा कार समेत बगाइदिएको थियो। यसैबीच पाल्पाको दोभान कालीरहबाटमा 50 मिटर बढी सडक भाँसिएको छ। वर्षौंदेखि सडक भाँसिँदै गए पनि यसको रोकथामको काम हुन नसक्दा सिद्धार्थ राजमार्गदेखि तिनाउ गाउँपालिकाको दोभान र कचलका दर्जन बढी गाउँ जाने बाटो भाँसिएको हो। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर अझै 26 जना नेपालीहरू सम्पर्कविहीन रहेको भारत स्थित नेपाली दूतावासले जनाएको छ।
दूतावासले बेपत्ताहरूको सूची सार्वजनिक गर्दै उत्तर काशीमा 21 र पौडी गढवालमा 5 नेपाली बेपत्ता रहेको जानकारी गराएको छ। दूतावासले स्थानीय भारतीय अधिकारीहरूसँग समन्वय गरी हराइरहेकाहरूको खोजी कार्यका लागि पहल गरिरहेको विज्ञप्ति मार्फत जनाएको छ। यसअघि सोही बाढीमा बेपत्ता भएका मध्ये 13 जना नेपालीको सकुशल उद्धार गरिएको थियो। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटरको उचाइमा रहेको छ। यो चारधाम यात्रा मार्ग पनि हो। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। पछिल्लो पटक सार्वजनिक गरिएका नाममध्ये कसैको पनि ठेगाना खुलेको छैन। उद्धारमा खटिएकाहरूले प्राप्त सूचनाका आधारमा नाम सङ्कलन गरेकाले अस्पष्ट भएको हुन सक्ने दिल्ली स्थित दूतावासका काउन्सिलर प्रकाश मल्लले बताउनुभयो। ठेगाना र थर नखुल्दा विभिन्न जिल्लाबाट सम्पर्क नभएको भन्दै आएका नामसँग मिलाउन समेत गाह्रो भएको उहाँले बताउनुभयो। रूपन्देहीका स्थानीय पालिकाहरूले गत आर्थिक वर्षमा सम्पादन गरेका असल अभ्यासहरूका विषयमा समीक्षा गरिएको छ। जिल्ला समन्वय समिति रूपन्देहीको आयोजनामा जिल्लाका 16वटा पालिकाले सम्पादन गरेका असल अभ्यासका विषयमा समीक्षा गरिएको हो। समीक्षा कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले आफ्नो पालिकामा एक वर्षमा भएका भौतिक पूर्वाधार विकास निर्माण, खर्चको अवस्था, बेरुजु र असल अभ्यास र पालिकामा काम गर्दा भोग्नु परेका अप्ठ्याराका विषयलाई प्रस्तुतिकरण गरेका छन्। जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखको उपस्थितिमा भएको कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले संघ सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समितिले पालिकामा परेका समस्या सम्बोधनका लागि आवश्यक सहयोग गर्नुपर्ने जोड दिएका छन्। उहाँहरूले वर्ष दिनसम्म गरेका कामको विषयमा प्रस्तुतिकरण गरेका थिए। रूपन्देहीको दक्षिण क्षेत्रमा रहेका पालिकाहरूमा काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतहरूले पालिकामा सहज तरिकाले काम गर्न असहज रहेको बताएका छन्। दक्षिणी क्षेत्रको तुलनामा अन्य पालिकाहरूले भने सन्तोषजनक रूपमा काम गरेको बताएका छन्। लुम्बिनी प्रदेशसभा सदस्य तुलसी चौधरीले सबै पालिकाको समन्वयमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकार र स्थानीय सरकार बीचको समन्वय र सहकार्य बढाएको पालिकाका माध्यमबाट स्थानीय नागरिकको विकासमा जुट्नुपर्नेमा जोड दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा जापानिज इन्सेफ्लाइटिसबाट संक्रमित हुनेहरूको संख्या 33 पुगेको छ। 10 दिन अघि 13 जनामा संक्रमण पुष्टि भएको थियो भने यो क्रम रोकिने अवस्था देखिएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट 3 जनाको मृत्यु भइसकेको छ भने यो 18 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमित मध्ये मृत्यु हुने दर 9% भन्दा बढिरहेको छ। विगतका वर्षहरूमा जापानिज इन्सेफ्लाइटिसबाट हजारौं मानिसहरू संक्रमित भएका थिए। हाल संक्रमित भएका र मृतकमध्ये अधिकांशले खोप लगाएका छैनन्।
जापानिज इन्सेफ्लाइटिस भाइरसको फैलावट रोक्न खोप प्रमाणित र प्रभावकारी उपाय रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। गत वर्ष यसै रोगका कारण 23 जनाको मृत्यु भएको थियो भने 80 भन्दा बढी मानिस संक्रमित भएका थिए। गम्भीर लक्षण देखिएका बिरामीलाई मात्रै अस्पताल भर्ना गरिएकाले वा वास्तविक संक्रमितको संख्या अझ धेरै हुन सक्ने चिकित्सकहरूको अनुमान छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटना बढ्दै जानु चिन्ताको विषय बन्न पुगेको छ। हरेक वर्ष दुर्घटना हुने र मानवीय क्षति हुने संख्यामा वृद्धि भएको देखिएको छ। यसरी भइरहने दुर्घटनालाई न्यूनीकरण साझा योजनाको खोजी सुरु भएको हो।
लुम्बिनी प्रदेशमा गत 3 वर्षमा सवारी दुर्घटनामा परेर 1904 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2081-82 मात्रै 506 जनाको मृत्यु, 3479 दुर्घटना र 5691 जना घाइते भएको देखिन्छ। अघिल्लो वर्ष 2080-81 मृत्युको सङ्ख्या अझै बढी 537 थियो। लमीमा सुरु भएको 2 दिने सवारी दुर्घटना न्यूनीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्याङ्क प्रस्तुत गर्दै दुर्घटना न्यूनीकरणको विषय साझा एजेन्डा बन्नुपर्नेमा जोड दिएको छ। विशेषज्ञका अनुसार लुम्बिनीमा दुर्घटनाको सबैभन्दा ठूलो हिस्सा मोटरसाइकल दुर्घटनाले ओगटेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सवारी दुर्घटना न्यूनीकरणको विषय अब साझा एजेन्डा बन्नुपर्ने बताउनुभयो।
पहाडको, तराईको, हिमालको तिनै क्षेत्रको मापदण्डहरूलाई पुरा गरेर मात्रै हाम्रा सडकहरू निर्माण गरिनुपर्छ भन्ने मलाई लागेको छ।
राष्ट्रिय सडक सुरक्षा परिषदले प्रदेश तथा स्थानीय तहमा सडक सुरक्षामा सरोकार राख्ने निकायहरूको भूमिका बढाउने र आगामी योजनामा प्राथमिकता दिने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरेको छ। सडक निर्माणका मापदण्ड पूर्ण रूपमा कार्यान्वयन, रुट पर्मिट दिनुअघि सवारी साधनको प्राविधिक अवस्था जाँच, ट्राफिक नियमको कडाइका साथ पालना र मानवीय लापरवाही नियन्त्रण सडक सुरक्षा सुधारका आधारभूत कामहरू अनिवार्य रूपमा गर्नुपर्नेमा जोड दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले दुर्घटनाका कारण पहिचान गरी समाधानका योजना बनाइनु जरुरी रहेको बताउनुभयो।
सडक निर्माण गर्दाखेरि सडकको लेन मिलाउने कुरादेखि लिएर सडकका दायाँ बायाँ फुटपाथहरूलाई व्यवस्थित गर्नेदेखि लिएर यी सबै विषयलाई चाहिँ हामीले मसिनेरी हेरेनौँ भने त्यसको कारणले पनि दुर्घटना हुने गरेका छन्।
राष्ट्रिय सडक सुरक्षा परिषदका प्राविधिक सल्लाहकार सरोज कुमार प्रधानले सडक दुर्घटना हुनुको पछाडिको कारणहरूको गहिरो अनुसन्धान हुनुपर्ने बताउनुभयो।
दुर्घटनाको इन्भेस्टिगेसन कसरी गरिरहेछौँ त तिनवटा एजेन्सी मिलेर गर्छ, यातायात व्यवस्था विभाग, सडक विभाग र पुलिस। त्यो दुइटै दोष दिन नचाहने भने कसलाई दोष दिने ल भनेर भन्दाखेरि हामीले ड्राइभरलाई दोष दिने। अझ similar is in plane crash also. Plane क्र्यासमा पनि हामी कसलाई दोष दिन्छौँ? पाइलटलाई। पाइलट बिचरा मरिसकेको थियो, बाबु मैले गल्ती गरेको होइन पनि भन्न नपाउने भयो भन्दाखेरि हामी पल्सिरहेको छौँ। म भन्छु हामी पल्सिरहेको कारणले हामीले मान्छेको ज्यान मारिरहेछौँ।
सडक सुरक्षासँग जोडेका सबै पक्ष संवेदनशील र जिम्मेवार भएर दुर्घटना न्यूनीकरणको अभियानमा योगदान गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हिन्दू महिलाहरूको महान पर्व तीज नजिकिँदै गर्दा पनि मादल बनाउने व्यवसाय सङ्कटमा पर्दै गएको छ। आधुनिक सङ्गीत र प्रविधिको प्रभावले परम्परागत वाद्ययन्त्रप्रतिको आकर्षण घट्दै गएको छ। मादल व्यवसाय गर्दै आएका कारिगरहरू अहिले रोजगारी गुमाउने अवस्थामा पुगेका छन्।
बागलुङको गलकोटबाट गुल्मी जिल्लाको सदरमुकाम तमघासमा पुर्खौलीदेखि मादल बनाउने पेसामा संलग्न रामु नेपालीलाई पहिले पहिलेका वर्षहरूमा तीज आउनु केही महिना अगाडि नै नयाँ मादल बनाउने अर्डर आउने गर्नाले भ्याइ नभ्याइ हुने समय थियो। पुराना मादल मर्मत गर्नेको पनि भिड लाग्थ्यो, तर अहिले त बजार नै छैन। बनाएका मादल बिक्री नभएर यत्तिकै थन्किएका छन्। तीज पर्वमा विशेष गरी महिलाहरूले मादलको ताल मिलाउँदै गीत गाउने परम्परा रहेको छ। यस अवसरमा गाउँघरमा विभिन्न स्थानमा आयोजना हुने तीज गीत प्रतियोगिता र सामूहिक दर खानपानमा मादलको प्रयोग अनिवार्य जस्तै हुन्थ्यो। तर पछिल्लो समय आधुनिक डिजे सङ्गीत, मोबाइल स्पिकर तथा डिजिटल रेकर्डिङ प्रणालीको प्रयोग बढेसँगै मादलको प्रयोग न्यून हुँदै गएको व्यवसायीहरू बताउँछन्।
पोहोर परार झन् परारभन्दा व्यापार छैन। बनाएको मादलहरू त्यत्तिकै छन्, घटिया छैन।
मादल बनाउनेहरूको पेसामा कुनै पनि निकायबाट सहयोग भएको पाइँदैन। मादल बनाउनेहरूका लागि आवश्यक पर्ने कच्चा सामग्री नपाइँदा मादल बनाउनेहरू नै समस्या हुँदै जान थालेको छ। मादल बनाउने सामान नेपालमा पाइँदैन। अन्य मुलुकबाट सामग्री ल्याउँदा महँगो पर्ने हुँदा मादल बनाउन महँगो हुँदै जान थालेपछि किनबेच हुन छोडेको व्यवसायीहरूको तर्क छ।
सिप सिक्दैछौँ अहिले त, अब नयाँ नयाँ छौँ, अब सिक्दा सिक्दै केही होला।
मादल बनाउन छाला र काठको समस्या हुने गरेको उनीहरूको तर्क छ।
यसलाई चाहिने चिज अब कतिको अब छालाहरू भयो, यिनी चिजहरू सब चिज हामीले बाहिरबाट ल्याउनु पर्छ, यहाँ केही पनि पाउँदैन।
कुनै समय वार्षिक 3000 पिससम्म मादल बेच्ने दिलबहादुर अहिले वार्षिक 40-50 पिस मादल बेच्न पनि मुस्किल पर्ने गरेको छ। एउटा मादल तयार गर्न 2-3 दिन लाग्ने गर्दछ। एउटा मादलको सामान्यतया 2500 देखि 7000 रुपियाँसम्म साइज हेरिकन पर्ने गर्दछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पाल्पा सदरमुकाम तानसेनमा एक वर्षदेखिको सिद्धि विनायक गणेश मन्दिरको रथयात्रा निकालिएको छ। गत मध्यरातमा जागराम बसी भजन कीर्तन सहित नगर परिक्रमा गरी रथयात्रा निकालिएको हो। श्रीनगर सिद्धिविनायक मन्दिर व्यवस्थापन गुठीले व्यवस्थापन गर्दै आएको रथयात्रामा विभिन्न गुठीका सदस्यसहित विभिन्न टोल विकास समिति, विभिन्न विद्यालयका विद्यार्थीहरू र अन्य भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। मन्दिरका गुठियार हिमाल दत्त श्रेष्ठका अनुसार रथयात्रा निकाल्न लागेको 100 वर्षको अवसरमा रथलाई थप व्यवस्थित गरी नगरका मुख्य चोकहरूमा परिक्रमा गरिएको र मन्दिरमा भित्राइएको हो। काठमाडौँ उपत्यकापछि धेरै जात्राहरू मनाइने तानसेनमा दैनिक रूपमा जात्राहरू निकालिँदै आएका छन्, जसले गर्दा बजारमा चहल पहल पनि बढेको छ। बाँकी प्रहरीले लागु औषध सहित नियन्त्रणमा लिएको व्यक्तिबाट लागु औषध सहित 22 लाख बढी नगद, 2 थान मोटरसाइकल र ठूलो मात्रामा गरगहना बरामद गर्न सफल भएको छ। नेपालगञ्ज 14 का उदयपुरवाका 28 रमेश लोनियाका साथबाट 15 ग्राम 500 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने धुलोसहित उनकै घर नजिकबाट नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्दा उनको कोठाबाट नगद सहित अन्य सरसामानहरू बरामद गर्न सफल भएको हो। बाँकी प्रहरीले लोनियालाई हिजो मंगलबार साँझ करिब 8 बजे उनकै घर नजिकैबाट नियन्त्रणमा लिएको हो। प्रहरीले लोनियाको कोठाबाट गरगहना समेत बरामद गर्न सफल भएको जनाएको छ। लोनियाको कोठाबाट प्रहरीले खुकुरी 5 थान, 1 थान क्यानन कम्पनीको क्यामेरा र विभिन्न कम्पनीका 10 थान मोबाइल बरामद गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्न यो गएर घर यो उजली जसी काम अन्त लाग्छ यी साडी
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा स्वास्थ्य बीमा लागू भए यता बिरामीहरूको चाप बढ्न थालेको छ। स्वास्थ्य बीमा गराएका दैनिक करिब 600 बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालका सूचना अधिकारी किशोर श्रेष्ठले जानकारी दिनुभयो। सुदूरपश्चिमका 9वटै जिल्लाबाट सेवाग्राहीहरू रेफर भएर सेती प्रादेशिक अस्पतालमा आउने गरेका छन्। अस्पतालबाट MRI, CT scan, lab, echo र अपरेसन लगायतका विशेषज्ञ सेवाहरू प्रदान गरिँदै आएको छ।
स्वास्थ्य बीमाको नियमअनुसार 10% सेवा शुल्क लिएर 1374 प्रकारका औषधिहरू उपलब्ध गराइरहेको उहाँले जानकारी दिनुभयो। हालसम्म अस्पतालबाट बीमामा दावी गरिएको 19 करोड रकममध्ये 7 करोड प्राप्त गरेको र 12 करोड प्राप्त गर्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा फेरि पनि भीषण हवाई आक्रमण गरेको छ। गाजा कब्जा गर्ने तयारी गरिरहेको इजरायलले आक्रमणलाई तीव्र पारेको हमासले सञ्चालन गरेको नागरिक रक्षा एजेन्सीले जनाएको छ। एजेन्सीका प्रवक्ता महमुद बासलले जैतुन र सबरा आवासीय क्षेत्रमा 3 दिनसम्म भएको बम र ड्रोन आक्रमणबाट गाजाका नागरिकका घरहरूमा ठूलो क्षति भएको बताएका छन्। उता बेलायत, युरोपेली संघ, अस्ट्रेलिया, क्यानाडा र जापानले गाजामा फैलिरहेको भोकमरी रोक्न कदम चाल्न अपील गरेका छन्। उनीहरूले गाजामा राहत सामग्री प्रवेशका लागि तत्काल स्थायी र ठोस कदम चाल्न माग गरेका छन्। सन् 2023 को 7 अक्टोबरमा हमासले इजरायलमाथि आक्रमण गर्दा 1200 भन्दा बढी व्यक्तिहरूको ज्यान गएको थियो र 251 जनालाई हमासले बन्धक बनाएको थियो। आक्रमणको जवाफमा गाजामा इजरायलको कारबाहीमा हालसम्म कम्तीमा 61,000 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भएको छ। गाजामा मृत्युको तथ्याङ्क हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयको हो, जसलाई संयुक्त राष्ट्रले विश्वसनीय मानेको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार तेस्रो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.50 अङ्कले घटेर 2785.74 बिन्दुमा झरेको छ। शेयर बजार 3 दिनमा 64 अङ्कभन्दा धेरैले घटेको छ। आज Bikas bank, finance, mutual fund र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा व्यापारको शेयर 1.5% ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन माया खोला हाइड्रो पावर कम्पनीको शेयर भने 5.5% भन्दा धेरैले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्ब 91 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीका 1 करोड 58 लाख किता शेयर 6 अर्ब 16 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि 30 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रसले आउँदो भदौ 21 गते र 24 गते हुने दुईवटा मैत्रीपूर्ण खेलका लागि आज प्रारम्भिक टोलीको घोषणा गर्नुभएको हो। खेल दशरथ रङ्गशालामा हुने आयोजकले जनाएको छ। प्रारम्भिक टोलीमा पर्ने खेलाडीहरूमा अभिषेक लिम्बू, आदित्य साक्य, अमृत श्रेष्ठ, अमित लाबा, अनन्त तामाङ, अन्जल श्रेष्ठ, अन्जन विष्ट रहेका छन्। त्यसैगरी भरत खवास, दीप कार्की, किरण चेम्जोङ, मनिष दाङ्गी लगायतका खेलाडीहरू प्रारम्भिक टोलीमा परेका अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अब मौसम समाचार। मनसुनको न्यून चापे रेखा तराई आसपास रहेकाले आगामी 24 घण्टा मनसुन सक्रिय रहनेछ। गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले मनसुन सक्रिय, साथै प्रदेशका विभिन्न ठाउँमा ठूलो वर्षाको सम्भावना कायमै। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा अझै 26 जना नेपालीहरू सम्पर्कविहीन, बेपत्ता व्यक्तिहरूको पूर्ण रूपमा पहिचान खुल्न नसक्दा समस्या। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको तथ्याङ्क वर्षेनी बढ्दै प्रदेशमा बितेको 3 वर्षको अवधिमा मात्र 1900 मानिसले ज्यान गुमाए। इजरायली सेनाद्वारा गाजामा फेरि पनि भीषण हवाई आक्रमण, आवासीय क्षेत्रमा भएको बम र ड्रोन आक्रमणबाट नागरिकहरूको आवासमा ठूलो क्षति। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि 30 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा। खेल आगामी भदौ 21 र 24 गते हुने। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।